के छ कडो लिचली एउटा पर्मुटेसनको मलाई कसले पठाइरहेको थियो र टिकटकमा यो क्वेसन हेर। जस्तै के छ, in how many ways can the letters of the word interval, के छ अरे लेटर, यस्तो मैले पढाउन चाहिँ पढाएको हेर। जस्तै लेटर के छ हाम्रो, we have के छ, letter is equal to I N T E R V A L, interval भन्ने छ। बिआरएन्च। अब हेर त एमा के भनेको छ, all vowels are always together होइन, all vowels are always together. हेर लेख्न अल्छी लागेको है मलाई, ल त्यो लिएर सुरुमा लेखौँ ल। जस्तै टोटल वर्ड कति छ हामीसँग, INTERVAL कति रहेछ, आठवटा छ जम्मा। अब के भनौँ, all vowels are always together भनौँ नि। सुरुमा भवेल्स कतिवटा छन् हेर, भवेल्स भनेको एआइओयु, आई रहेछ अनि ई छ अनि ए छ होइन, यति नै हो नि। यी के हुन् भवेल्स कतिवटा रहन्, तिनवटा। अब के भन्यो भने all vowels are always together भनेको भवेल्सलाई चाहिँ सँगै राख है भनेको। जस्तै हेर म यी भवेल्सलाई छुट्याइदिन्छु ल यहाँबाट, सुरुको आई, सुरुमा आई छ होइन, आई मुजी राम्रो लेख्नु आई, अनि यो ईलाई पनि सँगै लेखेँ, एलाई पनि, यिनीहरू एउटै भयो। अब एउटै, अब लेखहरू एन टी अनि आरभी, यति होइन आठवटा। अब कतिवटा पुग्यो, 1 2 3 4 5 6 7, अझै एउटा के छुट्यो, भोइसडीवाला एल छुट्यो, ल यति नै होइन। अब 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 8, जम्मा आठवटा भयो होइन। अब all vowels are always together भनेको यिनीहरू के हुने भयो, अब एउटै भयो क्या, यिनीहरू एउटै भयो। यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो, यो 5 6 भयो होइन, 6 भयो। अब कसरी एरेन्ज हुने रहेछ यो गर्दाखेरि 6 होइन, नम्बर अफ ओएच कसरी लेख्छ ल्याङ्ग्वेज लेख्न आएन त, number of ways to arrange, A GPT लेख आफै लेख्नै जायो। कति फ्याक्टोरियल अरे, 6 फ्याक्टोरियल होइन, यो 6 फ्याक्टोरियल यो लेखेको नि, यो बुझ्यौ नि, यो 1 2 3 4 5, अब त 6वटा भयो नि त। अब यो हेर, यो आइइए जस्तै यो भित्र सेम सेम भएको भए चाहिँ 1 हुन्थ्यो र यसको एरेन्जमेन्ट। जस्तै अब IEA also arrange is equal to कति फ्याक्टोरियल, 1 2 3, कति भयो 3 फ्याक्टोरियल। यस्तो सधैँ हुन्छ। जस्तै यो भवेल सबै यिनीहरू पनि मिलाउन मिल्छ नि त। जस्तै आइइएलाई कतिचोटि मिलाउन मिल्छ, यो अस्ति नै पढाइरहेको थिएँ मलाई पढाउनै अल्छी लागेको थियो। जस्तै आइई, आइए, इए, इआई भन्दै कतिचोटि मिलाउन सक्छ, 3 चोटि, तिनवटा हान्यो भने 3 फ्याक्टोरियल लेखेन भइहाल्यो। जस्तै सेम भएको भए चाहिँ के हुन्थ्यो यहाँ भन त, जस्तै यहाँ र यो ब्राकेटभित्र सपोज तिनवटा ई थियो अरे, के हुन्थ्यो भने त तिनवटा भएको भए माथि जति छ त्यसलाई मिलाउनलाई तल पनि त्यति नै लेखिन्छ कि 3 फ्याक्टोरियल। अब ई भनेको कति हो भन त, 3 फ्याक्टोरियल हो नि, 3 फ्याक्टोरियल बाई 3 फ्याक्टोरियल कति हुन्छ 1। सेम भयो भने 1 हुन्थ्यो, तर यहाँ डिफ्रेन्ट डिफ्रेन्ट भएको कारण के हो 3 फ्याक्टोरियल। अब ल total number of arrangement is equal to के भनेको मल्टिप्लाई गर, 6 फ्याक्टोरियल मल्टिप्लाई 3 फ्याक्टोरियल, ठोकौँ ल क्यालकुलेटरमा। फ्याक्टोरियल कसरी पो हान्छ हौ, यहाँ हान्थ्यो नि सिफ्ट यस्तो यहाँ आउँदो रहेछ र, अनि कति छ 3 सिफ्ट ई कति आउँदो रहेछ 4320 वेज आउँदो रहेछ। अस्ति मैले टन्नै यस्तो भिडियो हालेको छु, त्यो हेर अनि अझै मजाले बुझ्छु। अर्को नम्बरमा हेर के भनेको छ, क्वेसन सार्नै अल्छी लाग्यो हेर। बीमा हेर त, all relative position of vowels and consonant are not change भनेको नि, यिनीहरू जहाँ छन् त्यहीँ हुन्, यिनीहरूको पोजिसन चेन्ज नगर है भनेको। जस्तै 1 2 3 4 5 6 7 8 छ होइन। सुरुमा को छ यो भवेल, यहाँ कन्सोनेन्ट, यो यसलाई हेर्दै यहाँ यो कन्सोनेन्ट हो, ई भनेको भवेल हो, आर भनेको कन्सोनेन्ट, यो भनेको कन्सोनेन्ट, ए भनेको भवेल, यो भनेको यो कन्सोनेन्ट भयो। अब हेर के पो भनेको छ अरे क्वेसन कहाँ गयो भने त question the relative position of vowels and consonant are not change भनेको यस्तो। अब यहाँ जस्तै हामीसँग भवेल चाहिँ कतिवटा छ भन त, भवेल छ हामीसँग कतिवटा, 3वटा छ होइन। लिएर भवेलको कतिवटा ठाउँ छ, यो एउटा ठुलो बनाउँछु ल भवेलको, यो दुईवटा, यो मात्र क्वेसन प्रत्येक क्वेसनमा फरक फरक भएर आउँछ हौ, तिनवटा भयो होइन। ल अब हेर त भवेल राख्ने ठाउँ कतिवटा भयो हाम्रो, भवेलको जम्मा तिनवटा छन्। चोइस पनि कतिवटा छ? 1, 2, 3। भनेपछि यहाँ कतिवटा हुने भयो? यहाँ तिनजना बस्न पाए। बुझ्यौ? बुझेको बुझेनौ? जस्तै तिनजना मान्छे छन्, कुर्सी पनि तिनजना छ, तिनजनाको लागि अप्सन कति भयो त? सुरुमा तिनजनाको लागि कुर्सी त तिनवटा भयो नि होइन? तिनजनाबाट गएर एउटा बस्यो अरे, ल यहाँ एउटा गएर बस्यो होइन, एउटा बस्यो। जस्तै यहाँ को को थियो भवेल हाम्रो? को थियो मात्र चाहिँ खोइ आइइए, आइइएबाट हाम्रो ल तिनजनाबाट एकजना यहाँ आएर बस्यो, यो फिक्स भइसक्यो होइन। अब कतिवटा छ बस्ने कुर्सी? दुईवटा। मान्छे पनि कतिजना छन्? दुईजना छन् नि त होइन, ई र ए। अब यिनीहरूका लागि नै अप्सन त दुइटै हो नि, यिनीहरूले जुनमा पनि बस्न सक्छन् गएर, बाजे पनि नबाजे पनि दुईवटा अप्सन। अब सपोज यहाँ आएर दुई यहाँ आएर बस्यो अरे, को आएर बस्यो? ए आएर बस्यो अरे। अब लास्ट अप्सन कति छ? एउटा छ। ईको लागि कति छ? एउटा छ। यहाँ कति भयो? एउटा अप्सन छ नि त। अब हेर, अब त कति छन् कन्सोनेन्ट? कति छन् हाम्रो हेर, कन्सोनेन्ट भनेको जम्मा पाँचवटा होइन। जस्तै कन्सोनेन्ट स्पेलिङ के हुन्छ? जम्मा कतिवटा छ? पाँचवटा छन्। अब पाँचवटाको लागि बस्ने कति छ? 1, 2, 3, 4, 5 भनेपछि कतिवटा ठाउँ रहेछ? पाँचवटा। 5, 4, 3, 2 यसरी हानिदेऊ न। अब मल्टिप्लाई गर। नम्बर अफ, मलाई लेख्न अल्छी लगाएर कति छ? सबै मल्टिप्लाई गर। 3 into 5 into 4 2 3। मैले अगाडिको भिडियोहरू हेरेर दह्रो पढाएको छु है, त्यही भएर मलाई आज पढाउनै अल्छी लागिरहेको छ पाठ। 5 3 15, 15 चौको इन्टु 2 इन्टु 3 इन्टु 2 कति आयो? 720 आयो। बुझ्यौ नि? यो पार्ट सबै फरक फरक आउँछ अरे क्वेसन। ल अब सीमा हेर त के छ? The vowels may occupy only odd position भन्नु। फेरि हेर न चोरले, अब अड पोजिसन कसरी थाहा पाउने यार? जस्तै कतिवटा छ हाम्रो ठाउँ? दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छ, सात, आठ। अड भनेको कसरी थाहा पाउने? यो 1, यो 2, यो 3, यो 5, 4, 5, 6, 7, 8। अड भनेको यो होइन त, यो अड, यो पनि अड, यो पनि अड, यो पनि अड। अब भवेल कतिवटा खान भन त? तिनवटा खान। को चाहिँ? आइइए तिनवटा खान होइन। अब यिनीहरू यी तिनजना मान्छेको लागि कुर्सी कतिवटा भयो? 1, 2, 3, 4 भनेपछि तिनजनाले कुन कुनमा गएर बस्नु सक्ने पाए? चारवटा कुर्सी छ भने तिनजनाले हेऱ्यो भने अप्सन त चारैवटा भयो नि त। तिमीहरू कहीँ पार्टीमा गयो तिनजना, कुर्सी छन् चारवटा, तिमीहरूले सुरुमा देख्न त अप्सन सबैले चारै हो नि। अब त्यो तिनजना मध्ये एकजना गएर ल एकजनाको लागि कति रहेछ अप्सन? 4। भनेको यहाँ जो पनि आउन पायो, आई पनि आउन पायो, ई पनि आउन पायो, ए पनि आउन पायो। ल अब चारजना मध्ये को आइसक्यो? आई आइसक्यो यहाँ। अब कतिजना छन्? दुईजना छन् होइन। अरू कतिवटा हो? 1, 2, 3, 4। अब दुईजनाको लागि कतिवटा अप्सन भयो भन त? दुईजनाको लागि कति अप्सन छ? ए 1, 2, 3। अब कति भयो यहाँ? यहाँ कति आयो? 3। तिनवटा अप्सन छ नि त, 1, 2, 3। ल अब ई पनि आइसक्यो। अब को बस्यो? ए। ए को लागि कतिवटा अप्सन छ भन त? जम्मा ए को लागि दुईवटा भनेको यहाँ कति हुने भयो? दुईवटा। अब लास्ट बच्यो होइन। यहाँ अब अरू हाम्रा कन्सोनेन्ट बस्दिन्छ, अब ठाउँ पुगेन भने। कन्सोनेन्ट कति छन् हाम्रा? पाँचवटा छन् नि। अब पाँचवटाको लागि कतिवटा अप्सन? 1, 2, 3, 4, पाँचैवटा भयो। अब यहाँ छैन भने चाहिँ उसलाई राख, यहाँ 5 राख, फेरि त्यहाँ 4 राख, 3, 2, 1 यसरी हानिदेऊ न। अब यसलाई हान त। Total number of arrangement is equal to 4 multiply 5 multiply 3 multiply 4 2 3 2 1। यति हान्यो भने कति आउँछ भने 4 multiply 5 multiply 3 multiply 4 2 multiply 3 into 2 28। यति नै हो। यति नै हेर, बुझ्यौ कि बुझेनौ? यो अस्तिको भिडियोहरू हेर, मजाले बुझ्छौ। यो आज मलाई जाँडै चलाएको छैन।